यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
अहिले दर्शकवृन्द, हामी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, पहिला यो भनिदिनुहोस् न।
धन्यवाद। हामी भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यो वर्ष स्वीकृत भएका कार्यक्रमहरू नियमअनुसार गर्ने कार्यक्रमहरू कन्टिन्यू भइरहेको अवस्था छ। अहिले हामी तेस्रो त्रैमासिकको कार्य सम्पन्न गरेर अब चौथोको थालनीमा छौँ। लक्षित कार्यक्रमहरू हाम्रो कोही सूचना मार्फत हुन्छ, अब अरू कोही चाहिँ अब अनुदान दिने कार्यक्रमहरू हुन्छ, कोही महामारी रोग नियन्त्रणका कार्यक्रमहरू, भ्याक्सिनेसनका कार्यक्रमहरू हुन्छ। विशेष गरी यो गुल्मी जिल्ला अघिल्लो वर्षदेखि यो खोरेत रोग उन्मूलन गर्ने उद्देश्यले गुल्मी जिल्लाका सबै पालिकाहरूमा हामीले खोरेतको भ्याक्सिन पनि लगाएका छौँ। यो वर्ष करिब 1,30,000 पशुहरूलाई हामीले खोरेतको पहिलो डोजको भ्याक्सिन पनि लगाइसकेको अवस्था छ। यो वर्षको सबभन्दा ठुलो महत्त्वपूर्ण कार्यक्रम यही हो। वास्तवमा यो 2030 सालसम्म नेपालबाट खोरेत उन्मूलन गर्ने उद्देश्यका साथ आएको कार्यक्रम यो पहाडी जिल्ला गुल्मी र पाल्पा अर्घाखाँचीबाट अघिल्लो वर्षदेखि सुरु भएको अवस्थामा हामीले यो पहिलो वर्ष पहिलो त्रैमासिक पहिलो डोजको खोपहरू हामीले लगाइसकेको अवस्था छ। अरू चाहिँ हामी सम्झौता गर्ने कार्यक्रमहरू पनि सबै सम्झौता गरिसकेका छौँ। किसानहरूले अहिले धमाधम काम गरिरहनु भएको छ र वैशाखको मसान्तसम्म उहाँहरूसँग सम्झौता भएको कार्यक्रम सम्पन्न गरेर उहाँहरूले भुक्तानी पनि लानुहुन्छ।
सर, तपाईँ अब धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ, यो जिल्लाको बारेमा तपाईँलाई धेरै कुरा थाहा छ। खास सम्भावनाहरू पशुपन्छीमा खास के रहेको छ र काम गर्ने क्रममा अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्?
धन्यवाद। म यो जिल्लामा करिब 2.5 वर्षदेखि काम गरिरहेको अवस्था छु। यहाँ चाहिँ वास्तवमा किसानहरू अब डेटा हेऱ्यो भने लगभग 75% सबै किसान नै हुनुहुन्छ र एनिमल पपुलेसनको हिसाबले गर्दा यो जिल्ला चाहिँ बाख्रा पालनको लागि असाध्यै राम्रो जिल्ला हो। यहाँबाट खसी बोकाहरू बुटोलतर्फ गएर यहाँ आम्दानी, बाहिरको आम्दानी भित्र पनि आउने गर्दछ। र अर्को कुरा यहाँको अलिकति पोटेन्सियल दुधको लागि पनि यो पोटेन्सियल जिल्ला हो। अब 2 वर्ष अगाडिको र अहिलेको हिसाबले हेर्दै गर्ने हो भने हामी 2 वर्ष अगाडि चाहिँ दुधमा यो जिल्ला लगभग डेफिसिटको अवस्था थियो, तर 2.5 वर्षदेखि अहिलेसम्म हेर्दै गऱ्यो भने अहिले महिनाको लगभग दिनको करिब 1500 लिटर दुध चाहिँ हामीले यहाँबाट बाहिरी जिल्लाहरूमा पठाएको अवस्था छ। किनभने हाम्रो गुल्मी जिल्लाको धुर्को के अरे रुरु क्षेत्र र सत्यवती गाउँपालिका हाम्रो डेरीको लागि एकदम पोटेन्सियल पालिका हुन्। यिनै पालिकाबाट अहिले हाम्रो यहाँबाट उन्नत गाईहरूको विस्तार भइरहेको अवस्था छ र हामीले यो खास यो खोरेत मुक्त गर्ने भनिसकेपछि किसानहरू पनि उत्साहित भएर गाईको सङ्ख्या बढिरहेको अवस्था छ र दुध पनि प्रशस्त उत्पादन भएर अहिले प्रतिदिन 1500 लिटर दुध बाहिर गएको अवस्था छ।
सर, यो आर्थिक वर्षमा बजेट कार्यक्रमका कुरा के कस्तो रहेको छ? अब फेरि प्रदेशले 20% रोक्का गर्ने कुरा पनि आयो, यसले गर्दा किसान कृषकमा केही मार पर्छ कि पर्दैन, के मान्नु भएको छ?
धन्यवाद। वास्तवमा यो बजेटिङ गरिसकेपछि बिचमा आएर बजेट घटाउनु कुरा चाहिँ किसानको लागि मार पर्ने कुरा नै हो। तैपनि अब राष्ट्रिय स्थिति अथवा अर्थतन्त्रको अवस्थाले गर्दा 20% बजेट घटेर आइसक्यो र यतिखेर आइसक्यो कि हामी सम्झौता गर्नभन्दा अगाडि नै बजेट घटेर आएको हुनाले अहिले कार्यक्रम इम्प्लिमेन्टेसनमा अथवा कार्यक्रम सञ्चालनमा कुनै समस्या परेको छैन। हामीले यो कुरा वास्तवमा लाभग्राही किसानहरूलाई जानकारी पनि दिएका छौँ कि हाम्रो अहिले टोटल छुट्टिएको बजेटमा 20% कटौती भएर आएको हुनाले हामी 1 लाखमा सम्झौता गर्ने ठाउँमा 80,000ले सम्झौता गरेका छौँ र किसानले पनि त्यो कुरा बुझेर त्यही किसिमको काम गर्दै हुनुहुन्छ र काम गरेर सम्पन्न भइसकेपछि हाम्रो 20% कटाएर उहाँहरूले पैसा नै पाउनुहुन्छ। धन्यवाद।
सर, अनुदान तपाईँहरूले दिनुहुन्छ, अनुदान पाउनको लागि किसान कृषकले के कति प्रक्रिया पुरा गर्नुपर्छ र वास्तविक किसानले अनुदान पाइरहेका छन् हाम्रो जिल्लामा?
एकदम राम्रो कुरा गर्नुभएको छ। वास्तवमा अहिले स्रोतहरू घट्दै गरेको अवस्था छ। साँच्चै भन्ने हो भने यो जिल्लाको कार्यालय स्थापना हुँदै गर्दाको अवस्था र अहिले पाँचौँ वर्षको यो अवस्थामा हुँदा करिब 100% बजेट घटेर आएको अवस्था छ। सामान्यतया किसानहरूले सुरुको अवस्थामा अलिकति फार्महरू दर्ता गर्ने अलिक उत्साहित हुने, किनभने तत्कालीन अवस्थामा बजेट पनि अलिक बढी थियो। तर तपाईँले भने जस्तै अलिकति बजेट घटेको अवस्थामा किसानहरू कृषि अथवा पशुतिर अलिकति चासो कम राख्ने, फर्महरू दर्ता पनि खारेजी गर्दै आउने अवस्था हो। तर पनि वास्तविक किसानहरूले काम गरिरहेको अवस्थामा उहाँहरूले अनुदानलाई मात्र पर्खिनु भएको अवस्था छैन, उहाँहरूले आफ्नो काम निरन्तर गरिरहनु भएको अवस्था छ। र अहिले चाहिँ किसानले यहाँ खोज्दै आउँदै गर्दा भन्दा पनि हामी लाभग्राहीलाई को फार्म अथवा सस्टेनेबल छ भनेर खोज्दै गएर हामी स्थानीय तहमै पुगेर उहाँहरूसँग फार्म भिजिट गरेर वास्तवमा उहाँहरूलाई आवश्यक परेका कुराहरूलाई नै हामीले सम्झौता गरेको अवस्था छ र यथार्थ कृषकहरू यो कार्यक्रमबाट लाभान्वित भएको म आफूले महसुस गरेको छु।
अब बिमा प्रभावकारी हुनुपर्छ पशु पन्छीमा सर, के रहेको छ? बिमामा केही सहयोग गर्छ त हाम्रो यो कार्यालयले?
यहाँले यो कुरा किसानको लागि सबभन्दा राम्रो कार्यक्रम भनेको बिमा नै हो। वास्तवमा यदि सरकारको अनुदान किसानको गोठमा अथवा किसानको खेतमा पुग्छ भने केन्द्र सरकारले लगानी गरेको बिमाको प्रिमियममा 80% छुट भनेको वास्तवमा सरकारले पाउने अनुदान भनेको बिमा नै हो। यथार्थ किसानले पशुपन्छी अथवा बाली वस्तुको क्षति न्यूनीकरण गर्न यदि राम्रोसँग बुझ्छ भने बिमा राम्रोसँग लागू भएको अवस्था छ। तुलनात्मक हिसाबले अघिल्लो वर्षको तुलनामा हामीले चाहिँ बिमा गर्ने, बिमाको रकमलाई सिफारिस गर्ने अधिकार प्रदेश सरकारले, केन्द्र सरकारले प्रदेश सरकारलाई जिम्मेवारी दिएको अवस्था छ। हामीले यसको रेकर्ड पनि राखिसकेका छौँ। तेस्रो त्रैमासिक अथवा दोस्रो त्रैमासिक आउँदासम्म करिब 27 लाख बिमाको प्रिमियमको रकम हामीले किसानको रकम चाहिँ सरकारलाई सिफारिस गरेर हामीले गरिसकेका छौँ। यसको लागि पोहोरको तुलनामा अहिले लगभग डबल नै बिमा गर्ने किसानहरूको सङ्ख्या बढेको अवस्था छ।
भेटनरी अस्पताल भन्नुभएको छ, अस्पतालबाट दिइने सेवा सुविधाको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
वास्तवमा यो यहाँले ठिक कुरा गर्नुभएको छ। यो अस्पताल भनेपछि हामी विशेष गरी दुई प्रकारका कार्यक्रम गर्छौँ। एउटा चाहिँ सेवामूलक, एउटा स्वास्थ्यमूलक काम गर्छौँ। स्वास्थ्यमूलक काम भनेको हाम्रो डिस्पेन्सरी 24 घन्टा खुल्छ, यहाँ शनिबार पनि हामीले सेवा दिन्छौँ किसानहरूलाई यदि समस्या परेको अवस्थामा। स्वास्थ्यसँग सम्बन्धित यो अस्पतालले काम गर्छ भने केही अनुदानका कार्यक्रम, तालिमका कार्यक्रम, यस्ता कार्यक्रमहरू पनि हामीले वर्षैभरि गरिरहेका हुन्छौँ, किनभने स्थानीय तहसँग समन्वय गरिरहेका पनि हुन्छौँ, समूह ग्रुपसँग समन्वय गरेर गरिरहेको अवस्था हुन्छौँ। सेवाको कार्यक्रम निरन्तर चलिरहेको छ भने पनि स्वास्थ्यका कार्यक्रम पनि यहाँ उपचार गर्ने, बन्ध्याकरण गर्ने, शिविर गर्ने, फिल्डमै गएर आउटरिच प्रोग्रामहरू गर्ने, दुधसँग सम्बन्धित शिविरहरू गर्ने, थुनिलो परीक्षण गर्ने, बाँझोपन निवारण गर्ने, डोर टु डोर सेवाहरू गर्ने, स्थानीय तहसँग समन्वय गरेर अथवा एकदम मजाले घर दैलो कार्यक्रम, लक्षित कार्यक्रमहरू।
घर दैलो कार्यक्रम शिविर पनि भइरहेका छन्।
यसपालि चाहिँ हामी अनुदानका कार्यक्रमभन्दा बरु वास्तवमा अनुदान दिन बजेट कम भइसकेपछि कृषकलाई वास्तविक प्राविधिक सेवा दिनुपर्छ भनेर हामी घर गोठ समूह सहकारीमा पुगेर टेक्निकल कामहरू गरिरहेको अवस्था हो।
खास समस्या के रहेको छ किसानको हाम्रो जिल्लामा, के मान्नु भएको छ सर?
यहाँले गर्नुभएको क्वेसनमध्ये मैले हाम्रो मुख्य उत्पादन भनेको पशुतिरको हेर्दै गर्दा अन्ततोगत्वा दुध उत्पादन, मासु उत्पादन र ऊन उत्पादन हो। गुल्मी जिल्ला मासु र दुधको लागि राम्रो छ। अब हामीले उत्पादन गरेको मासु अथवा दुधको क्वालिटी के छ, यसलाई क्वालिटीमा कमजोर नहुन के के गर्न सकिन्छ भन्ने स्ट्राटेजिकल कार्यक्रम हामीले गरिरहेको अवस्था छ। विशेष गरी यहाँले सोचे जस्तै हामीले अहिले थुनिलो निवारण कार्यक्रमहरू किसानहरूले हामी कहाँ ल्याएको दुधको अवस्था के छ भनेर हेर्दै गर्दा 10 देखि 15% नदेखिने खालको थुनिलोहरू भएको अवस्था र किसानहरूलाई घर गोठमै गएर यसको उपचार गरेर त्यसलाई जिरोमा झार्ने हाम्रो कार्यक्रम छ एउटा। अर्को कुरा, किसानहरू गाई पालन गर्दै गर्दा सबभन्दा ठुलो समस्या भनेको बाँझो गाईहरूको समस्या। बाँझो गाईहरूको समस्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्दै गर्दा हाम्रा एआई इन्सिमिनेटरहरूले एआई गर्दै गर्दा पटक पटक एआई गर्दा पनि नभ्याएको र बाँझोपन समस्या भएकोलाई विज्ञ त्यहाँबाट हाम्रो डेटा कलेक्सन गरेर बाहिरको विज्ञ शक्ति र भेटनरी अस्पतालको जनशक्ति गएर तोकिएका गाईहरूलाई अथवा समस्या परेको गाईहरूलाई यसमा हाम्रो करिब यसमा पनि 10 देखि 15% गाईहरूको बाँझोपन समस्या छ र अघिल्लो वर्षको तुलनामा यो घटेर आएको छ। हामीले अघिल्लो वर्षको पनि मूल्याङ्कन गर्ने गर्छौँ। अघिल्लो वर्षको तुलनामा लगभग 80 देखि 85% चाहिँ यो बाँझोपनको समस्या निर्मूल भएको अवस्था छ। यो कार्यक्रम हामीले रेगुलर राखिसकेका छौँ। यो वर्ष पनि हामीले यो कार्यक्रम गरिसकेका छौँ। समस्याग्रस्त गाईहरूलाई यो कृत्रिम गर्भाधान गरेर बच्चा रहन सक्ने गरी उपचार गरेर त्यो पनि हामी घर गोठमै गएर गरिरहेको अवस्था हो।
तालिम पनि दिन्छौँ भनेर भन्नुभयो, सर्ट टर्म तालिमहरू हुन्छन् होला, लङ टर्म तालिमका लागि के गर्नुहुन्छ माग आएमा?
यहाँले ठिक कुरा गर्नुभएको छ। तालिम भनेको यो प्रदेश सरकारको स्थानीय सरकारको कुनै तालिम केन्द्र छैन। हाम्रो यो 12वटा स्थानीय सरकार छन्, 12वटा पालिका, त्यहाँका जनशक्ति र व्यावसायिक कृषकहरूलाई पनि, कृषक अथवा प्राविधिकहरूलाई पनि हाम्रो नेपालगञ्जमा रहेको पशु सेवा तालिम केन्द्रबाट विभिन्न किसिमका लामा अथवा छोटो, लामा भनेको 15 दिनसम्मको हुन्छ, छोटो भनेको 1 दिनसम्मको तालिम हुन्छ। व्यावसायिक कृषकहरू र प्राविधिकहरूलाई पनि समयअनुसारका विज्ञताहरूका तालिमहरू, कृत्रिम गर्भाधान सम्बन्धित तालिमहरू, पोषण सुधारका कार्यक्रमहरू यो प्राविधिकलाई दिन्छौँ। र बाख्रा पालन, गाई पालन, भैँसी पालन अथवा बङ्गुर पालन, कुखुरा पालन र व्यावसायिक कृषकलाई तालिम चाहिँ हामीले यहाँबाट सिफारिस गरेर नेपालगञ्ज तालिम केन्द्रबाट तालिमहरू लिइसकेको अवस्था छ।
तपाईँ प्रमुख हुनुहुन्छ, सबै कर्मचारीलाई दिने निर्देशन के कस्तो रहेको छ? सुशासन कायम गर्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हो सर। अनलाइन सिस्टम कतिको प्रभावकारी रहेको छ, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
अहिले वास्तवमा IT friendly नै छ, यहाँले भन्ने सक्नुभयो। हामीले हरेक गरेका क्रियाकलापहरू सबै हामीले अनलाइन इन्ट्री नै गर्छौँ। रिपोर्टिङ सिस्टम पनि अनलाइन इन्ट्री छ। उदाहरणको लागि हामी भ्याक्सिनेसन गर्छौँ, कुन कृषकले कुन कृषककोमा, कुन पालिकामा, कुन वडामा, कुन प्राविधिकले गएर भ्याक्सिन गर्यो भन्ने कुरा पनि हामी यहाँ बसेर हेरिरहन सक्छौँ। यो मन्त्रालयले हेर्न सक्छ, निर्देशनालयले हेर्न सक्छ। यसले हामीले किन गरिरहेछौँ भने वास्तवमा खोरेत रोगमुक्त गर्नको लागि विभिन्न एक्टिभिटीहरू गरिन्छ अनि सही टाइममा सही काम भयो कि भएन भन्ने कुरा मूल्याङ्कन गर्नको लागि पनि यो IT friendly छ। अर्को भुक्तानीको कुरा अहिले हामीले बाई ह्यान्ड केही पनि हामीले भुक्तानी गर्दैनौँ, सबै अनलाइन भुक्तानी भइरहेको अवस्था छ। पार्टी पेमेन्टको कुरा भइरहेको अवस्था छ। तोकिएको समयभित्र हामीले भुक्तानीका प्रक्रियाहरू पनि अनलाइन पेमेन्टबाट गरेका छौँ। यो एकदमै पारदर्शी छ र कहीँ कतै गुनासो आएको अवस्था पनि छैन। र हाम्रा साथीहरू प्राविधिक स्थानीय तह, हाम्रा करारका साथीहरू र जिल्लामा रहेका साथीहरू अहोरात्र किसानको घर दैलोमा खटिरहनु भएको अवस्था छ। कुनै किसानको त्यस्तो अहिलेसम्म म 2.5 वर्षसम्म किसानको व्यक्तिगत कुनै समस्या हामीसँग आइसकेको अवस्था छैन।
अन्तमा सर, कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदाय, किसान, कृषक, सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
धन्यवाद। हामीले यो यहाँबाट दिने टेक्निकल कुराहरूलाई हामीले पटक पटक विभिन्न मिडिया मार्फत पनि किसानको सम्म पुर्याएको अवस्था छ। आजैको कुरा गरिरहँदा हामी अहिले यो बर्ड फ्लूदेखि अलिकति त्रसित छौँ, किनभने हाम्रो पूर्वाञ्चलमा बर्ड फ्लू प्रमाणित भइसकेको अवस्था छ। यो पक्षीहरूमा लाग्ने डिजिज हो। विशेष गरी अब जङ्गली पक्षीहरूबाट घरपालुवा पक्षीहरूमा सर्ने हुन्छ। यदि पक्षीहरूलाई लाग्यो भने यो चाहिँ 48 घन्टाभित्र 100% डेथ छ। त्यस कारण आर्थिक हिसाबले असाध्यै महत्त्वपूर्ण छ। हामी हिजो मात्रै पनि यो बर्ड फ्लू नियन्त्रण जिल्ला स्तरीय एउटा सिडिओ साहबको अध्यक्षतामा एउटा मिटिङ हुन्छ। यसले एउटा तार्किक खालको निर्णय गरेर हामीले आजै सबै पालिकामा यो सतर्कताका लागि हामीले पत्रचार गरेका छौँ। अब यो हामीले मात्रै गरेर हुँदैन, सबै सरकार निकायहरू एक्टिभ भयो भने हामी गुल्मीमा रहेका गुल्मीमा करिब 3 लाख जति पोल्ट्रीहरूको तथ्याङ्क छ हामीसँग। सम्पूर्ण पशुहरूको हामीले तथ्याङ्क पनि लिएका छौँ, किनभने प्रत्येक वर्ष हामीले भ्याक्सिन पनि गर्नुपर्ने हुन्छ। भ्याक्सिन हाम्रो फ्री नै छ। त्यसकारण यो तथ्याङ्क गर्दै गर्दा 3 लाख पोल्ट्रीहरू यदि मृत्यु भयो भने किसानलाई ठुलो आर्थिक भार पर्छ। त्यसकारण यो रोग नफैलिन दिनको लागि, जिल्लामा प्रवेश नगराउनुको लागि हामी नाकाहरूमा त्यसपछि आवत जावत गर्ने कुराहरूलाई उच्च सतर्कता साथ किसान समक्ष पनि अनुरोध गरेका छौँ र पालिकाका पशु शाखाहरूलाई पनि अनुरोध गरेर उच्च सतर्कताका क्रियाकलापहरू हामीले गरिरहेको अवस्था छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
धन्यवाद।